के तपाईलाई थाहा छ, कुनै ठाउँ केवल माटो र ढुङ्गाले होइन, आस्थाले बन्छ। यो मन्दिर हाम्रो पुर्खाहरूको विश्वास, हाम्रो संस्कृतिको चिनारी थियो। तर समयले कसैलाई पनि छोड्दैन र बिस्तारै यो मन्दिर कमजोर बन्दै गयो। अन्ततः हामी सबै मिलेर श्रमदानबाट यसलाई भत्कायौँ। आँखा रसाए पनि मनमा नयाँ आशा थियो, किनकि कहिलेकाहीँ नयाँ निर्माणका लागि पुरानो अन्त्य गर्नै पर्छ। अब यही पवित्र भूमिमा उठ्नेछ नयाँ मन्दिर, अझ बलियो र अझ सुन्दर।
ल हजुर, सबैजना यो भिडियो हेर्नेहरूलाई चाहिँ नमस्कार। यो हाम्रो चाहिँ धर्मस्थल चाहिँ ज्ञाति भूमिकोटमा चाहिँ हामी श्रमदान गरिरहेका छौँ। हाम्रो जिजुबाजेहरूले चाहिँ अब गराएको चाहिँ भन्ने चाहिँ अब पुर्ख्यौलीले सुनिन्छ र म पनि चाहिँ यसलाई चाहिँ तनमन दिएर चाहिँ सकि नसकी 65 वर्षको उमेरमा पनि म गरिरहेको छु। हजुरहरूले पनि चाहिँ हरेक तर्फबाट सहयोग गरी यो मन्दिरलाई सफल पारिदिनु होला भन्ने मेरो पूर्ण अनुरोध छ। दुई शब्द टुङ्ग्याउँछु, गल्ती भए माफ गरिदिनु होला।
तर यो केवल हाम्रो निर्णय होइन, हामी तपाईको आवाज सुन्न चाहन्छौँ।
अध्यक्ष तेजबहादुर कार्की हुन्। यदि सबैजना आइदिनु भएछ, अब शब्दले के भनौँ, म अब एकदम धेरै खुसी छु, यति खुसी छु कि अब उहाँ सबैजनालाई अब एकदम शिर नुगाएर म सम्मान गर्छु। त्यहाँभन्दा त मैले के गर्न सक्छु र। अब त्यसै गरेर यो सम्पन्न हुने बेलासम्मलाई अब सबैले सहयोग गरिदिनु होला, साथ दिनु होला भन्दछु। यो भनेको सबै तपाईँ हाम्रै एउटा इज्जत गहना प्रतिष्ठाको विषय र धार्मिक स्थल हो। अब हिजो पनि आइदिनु भयो, आज पनि आइदिनु भएको छ, अझ बढेर भोलि पनि झन् सहयोग सपोर्ट गरिदिनु होला। अब यसका दारहरू, ढुङ्गाहरू, यी सामग्री जुटाउने बेलामा पनि तपाईँहरूको सहयोगको लागि एकदमै हात जोडेको छु। सबैजना आइदिनु होला भन्ने मैले अब आशा लिएको छु।
कस्तो बनाउने, परम्परागत, आधुनिक, तपाईको सुझाव के छ? आउनुहोस् फेरि एकपटक हातेमालो गरौँ, श्रमदान गरौँ, सहयोग गरौँ र इतिहास बनाऊ। श्रमदान गर्न, सहयोग गर्न र इतिहास बनाउनका लागि हामी प्रत्यक्ष यही फिल्डमा आउनै पर्छ भन्ने चाहिँ छैन। हजुरहरू जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, जति सक्नुहुन्छ हजुरहरूले उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। तल मैले हजुरहरूलाई सम्पर्क नम्बर पनि दिनेछु र के गर्ने, कस्तो गर्ने र कसरी बनाउने र हामी के गर्न सकिन्छ, के के गर्न सकिन्छ, सबै सल्लाह सुझाव दिनुहोला। यो मन्दिर भूमेकोट हाम्रो विश्वास हो र यो विश्वास हामी सबै मिलेर निर्माण गर्नेछौँ भन्ने ठुलो आशा राखेको छु। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो भिडियो सेयर, लाइक, कमेन्ट गर्नुहोला र आफ्नो सल्लाह सुझाव दिनुहोला। मैले त यसरी भिडियो बनाएर हजुरहरूको सामु पुर्याएँ, बाँकी हजुरहरूले कसरी हुन्छ, के गरेर हुन्छ, यो मन्दिरलाई, हजुरको भूमेकोटलाई कसरी सहयोग गर्न चाहनुहुन्छ, बस त्यसरी गर्नुहोस्। यति भन्दै फेरि फेरि यस्तै नयाँ नयाँ ताजा ताजा भिडियोदेखि लिएर केही न केही गाउँमा केही गरौँ भन्ने सोचको साथ अरू भिडियोहरू पनि हेर्दै राख्नुहोला। फेरि भेटौँला।